हाई सेवा सबैजनालाई स्वागत छ अर्को नयाँ भिडियोमा, फेरि पनि स्वागत छ। म हजुर सामु अर्को भिडियो लिएर आइसकेको छु। याङखुङको मम्मी। आज चाहिँ हाम्रो यहाँ चतरामा चाहिँ लास्ट दिन हो। भोलि हामी घर जाँदैछौँ झापा। सो आज लास्ट दिनमा हामी के के गर्छौँ त भनेर म देखाउने छु। सुरुमा चाहिँ अब आज बिहिबार हो, त्यो भएर हटिया जाँदैछौँ हामी बुढाबुढी, बिहिबारे हटिया। अब त्यहाँ गएर चाहिँ हामी अलिअलि किनमेल गरेर घरमा आउँछौँ अनि म के के गर्छु सबै देखाउँछु है त। ल साथीहरू, अब चाहिँ लागेको ल बजार। कस्तो तलक्क तल्किन्छ घरि घरि कालो देखिन्छ हौ बजार। ओ सुन किन्ने। यहाँ पाक्दैछ। यो मिलाएर दिनु न हजुर, हुँदैन? हजुर मिलाइदिनु, त्यति लाउनु न। कति ए होइन, केमा चाख्ने यतिकै?
है।
बिर्सेछु पो दिनु। हालिदिनु न। जाँड किनेको है हामी चाहिँ, जाँड। हामीले चाहिँ यो जाँड र सेलरोटी लिएको खाएको ल। ला पोखियो पो त। कस्तो मिठो भयो। तिमी पनि खाने हो? ए रोटी चाहिँ खाने? ल ल ल, मिठो नि। 25 रुपियाँको यो सेलरोटी। हामीले चाहिँ यो तामा लिएको हो। अब यो तामा चाहिँ म काटेर बट्टामा मेसु बनाइदिन्छु यारिमको पापालाई। यो चाहिँ उता लानुको लागि। नआऊ है छोरी, यहाँ लामो लामो खालको काटेको मनपर्छ, त्यही भएर उता चाहिँ यहाँ छनु चाहिँ छ, तर छोटो छोटो खालको काटेको छ। आमाले अस्ति उताबाट ल्याइदिनु भएको छ, त्यो चाहिँ मन पर्दैन अरे नि त, त्यही भएर यो म अर्कै खालको बनाइदिनु लागेको छु। अब चाहिँ मैले काटिसकेँ, यसलाई अब बेसार मोलेर म बट्टामा हाल्छु। चाहिँ यति भयो। अब यो यहाँ टक्कसँग घाममा राख्ने हो। हाम्रो चाहिँ यस्तो छ है, चतराको अन्तिम दिन यसरी बित्दैछ। तपाईँको त अनुहारै देखिँदैन त।
कालो भएर।
होइन, क्यापले गर्दा हो, यस्तो कालो त हुनुहुन्न, चिन्ता नगर्नु। हामी चाहिँ जाँदैछौँ अब भाइरल ठाउँ बोप्ताङ डाँडा। उता धरानबाट साथीहरू पनि आउँदैछ, हामी यहाँ दुईजना छौँ। अब निस्किने हामी। तपाईँहरू पनि हेर्नु है त भाइरल बोप्ताङ डाँडा चाहिँ कस्तो छ भनेर। ल भयो, ल जाम गुरुजी।
अवस्थामा चाहिँ हामी माथितिर लाग्यौँ, यता बोक्ताङ डाँडा भरे आएर सम्झनाको छिर्नुपर्छ। फेरि घरमा त उयो पो गरिसकेछ, अगाडि पनि राखेर।
यहीँ हो घर यहीँ
के अरे? म यहाँ भरे देखाउँछु। उकालो लाग्यौँ हामी बोक्ताङ डाँडा जाने बाटो चाहिँ यही हो साथीहरू। म पनि फर्स्ट टाइम जाँदैछु। हामी दुईजना मात्रै जाने भयो मैले चाहिँ। अपलोड यहाँबाट चाहिँ रहेछ, अपलोड बाटो यहाँ चाहिँ अपलोड रहेछ। ए यहाँ यति मात्रै रहेछ त अपलोड त।
बनाएको होला कि।
भट्केको हो कि के हो यहाँ चाहिँ नि बिचमा चाहिँ?
त्यहाँ पनि भएको।
यतै त होला नि त। वा चुम भएर कहाँ पुगेको रहेछ मेरो उयो चाहिँ उल्टो भएर। अझै पनि बाटो छ, उता जानुपर्ने छ। हामी चाहिँ यहाँ एकछिन बसेको यो रमणीय ठाउँमा। अब चाहिँ हामी पुग्नु लागेको होला सायद भन्ने लागिरहेछ। कति लाग्छ अब थाहा छैन। कस्तो राम्रो देखियो। टाढै पो रहेछ। ए पार्किङ यहाँ रहेछ। अब चाहिँ हामी आइपुग्यौँ है साथीहरू। पार्क गर्ने ठाउँ यहाँ रहेछ पार्किङ। ल ए पार्किङ निषेध पो अरे त नि। अब चाहिँ हामी गाडी तल राखेर बाटोमा राखेर हिँड्दै जाँदैछौँ। यहीँ नजिकै रहेछ। यहाँ गाडी जानु त जान्छ कि यहाँ पनि, तर अलिक बाटो अप्ठ्यारो छ, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। साथीभाइहरू चाहिँ यता माथि नआउने भन्यो, तलै बस्ने भने हामी दुईजना मात्रै त्यही भएर आएको। यहाँ माथि कस्तो रहेछ भनेर यसो अवलोकन गरौँ भनेर। सो हामी चाहिँ एकछिन अब माथि पुगिसकेपछि के कस्तो छ देखाउँछु। अनि तल गएर साथीहरूसँग एकछिन यसो रमाइलो गरेर फर्किने हो घर। यहाँ चाहिँ केरा घारी रहेछ टन्नै। यस्तो छ बाटो चाहिँ, यस्तो छ क्या यहाँ। यो माटो यस्तो छ चिप्लो चिप्लो, त्यही भएर आउनु चाहिँ आइराख्दो रहेछ गाडीहरू, यस्तो गाडीहरू आइरहेछ। मलाई चाहिँ होस् यस्तो अप्ठ्यारोमा किन एकछिन हिँड्दा के चाहिँ हुन्छ त भनेर तलै रहिरहेको। हामी चाहिँ पहाडमा यस्तै त हो नि हौ, यति हिँड्दै थाकिन्छ अनि जिन्दगी चल्छ त। पुगिसकेको मतलब यहीँ हो। अँध्यारो देख्छु त कि चस्मा लगाएर हो। एक मिनट भयो हामी हिँडेको। आमामा एक मिनट हिँड्दै यस्तो, अनि कहाँबाट हुन्छ जिन्दगी।
हामी चाहिँ आइपुग्यौँ है भाइरल ठाउँमा। खोइ कता रहेछ? दोकान पो रहेछ अहिले त, यहाँ त दोकानै दोकान पो रहेछ त। खोइ म तल डाँडा हो, यो तल त होला नि, कहाँ हो त?
होइन खोइ पो हुन्छ नि।
दृश्यहरू चाहिँ दामी देखिन नि यहाँ। ल उनी यो बोक्नु त आफ्नो ज्याकेट आफै आफै बोक्नु त। यहाँ माथि चटपटे चाहिँ यसो खाँदै जानुपर्छ मागेर। गाउँले टाइपको क्या मिठो लाग्छ। वा कस्तो राम्रो देखियो। यता हेर्नु, पहिले हामी होइन तिहारमा डान्समा हिँड्दा यस्तै ज्याकेट टक्क उयो गऱ्यो बान्यो हिँड्यो निन्द्रै निन्द्रामा। दामी छ
नजिक रहेछ त हिँड्दै गयो भने।
नि है। आज मान्छे नै छैन रहेछ, बोके पनि रहेछ यहाँ। ओ my God.
फुलहरू टोपीहरू ल्याएँ बहिनी।
सेवा दाजु, हजुर त खासै मान्छे आउँदैन दाजु?
अहिले चाहिँ आजभोलि चाहिँ शुक्रबार शनिबार मात्रै हो, प्रायः शनिबार।
ए ए
अहिले चाहिँ खासै छैन।
त्यही त, टिकटकमा देख्दा त आम्मामा यहाँ त अनि ठाउँै हुँदैन थियो पहिले उयोमा हेर्दा त।
हजुर, अहिले चाहिँ त्यति छैन बहिनी। अब दसैँ तिहारपछि अब अहिले बर्खायाम हो।
हजुर,
हजुर, बर्खायाम हो नि त। कता त्यो कतिपय बाट अब 4-5 दिनदेखि अब यहाँदेखि सधैँ उडाउँछ। यो बाहिरको मान्छे आएर यहीँ एन्ट्री गरेर उड्न नि मिल्छ।
ए आफ्नै ल्याएर?
हजुर, आएर एन्ट्री गर्नुपर्छ, उनीहरूले उडाइदिन्छ।
हजुर,
अब माथिदेखि
कति लाग्छ चार्ज? कति छ अहिले?
6-7 हजार, तर अब धेरै बेरसम्म उडाइदिन्छ है।
यहाँ फेरि कहाँ ओर्लिनु?
तल
जता नि जता नै हो।
यहाँबाट चाहिँ प्याराग्लाइडिङ उडाउनुहुन्छ कि आज चाहिँ छैन रहेछ क्या। अस्ति अस्तिसम्म चाहिँ टिकटकहरूमा देख्दाखेरि मैले सबै देखिरहेको थिएँ, अहिले चाहिँ उडाउँदैन रहेछ बर्खा लागेकोले गर्दा। मान्छे पनि छैन क्या, यो मान्छे छैन यहाँ भरि, नत्र यो भरि मान्छे भएर यो हुँदैन थियो, फोटो खिच्ने ठाउँ उभिने ठाउँ हुँदैन थियो। अहिले चाहिँ छैन रहेछ। प्याराग्लाइडिङ यहाँबाट उडाए चाहिँ ऊ त्यो कोसी छ नि, कोसी हो त्यता झार्थ्यो, झार्छ भनेर चाहिँ भन्थ्यो, कहाँ कहाँ झार्छ त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ यस्तो छ। यो चाहिँ गलैँचाहरू उछ्याएको हो, यो चाहिँ सबै गलैँचाहरू उछ्याएको रहेछ यहाँ मान्छेहरूको लागि। यो यहाँबाट झऱ्यो भने चाहिँ फेरि तलै पुगिन्छ मजाले नै, ओह्रालो छ यहाँ। सो साथीहरू यस्तो रहेछ है भाइरल ठाउँ चाहिँ यस्तो रहेछ। भाइरल ठाउँ पनि सुकिसकेछ। अब चाहिँ हामी यहाँ फर्किन्छौँ। यहाँबाट चटपटे खाएर, चटपटे चाहिँ खानुपर्ने हुन्छ यहाँको, किनभने यो अब मिठो लाग्छ क्या मलाई यो गाउँतिर बनाएको चटपटे चाहिँ सादा हुन्छ, त्यही भएर अब म चटपटे खान जान्छु।
2-4 दिनको लागि हेरिदिनु न भनेर भन्नुभएको थियो कि।
ए
अनि त्यो।
बहिनी यता हेर त, कतिमा किनेको छाता?
यो 5000मा
कहाँ किनेको?
यो अमेरिकाबाट ल्याउनु भएको अरे,
कसले?
उता अमेरिकाको सरकारले पठाइदिनु भएको अरे। फाइनली पुग्यो है हामी पनि भाइरल ठाउँमा। त यो भाइरल ठाउँमा हामी आउँदा चाहिँ दुईजना मात्रै भयौँ, के गर्नु, कोही छैन अरू। ल हामी चाहिँ फर्क्यौँ ल भाइरल ठाउँबाट, फोटो खिचेर भिडियो मरिन्जेल खिचेर फर्क्यौँ। अब चाहिँ हामी जान्छौँ बेलाको रिसोर्ट। नलैजाऊँ आन्टी अहिले।
झोला भरि छ आन्टी। कस्तो यति हिँड्दा यस्तो थाकेको। अब चाहिँ हामी तल झरेर सरासरी जानुपर्ने हुन्छ। तल चाहिँ साथीहरू आइपुगिसकेछ। सो अब चाहिँ म एकैचोटि तल साथीहरूसँग भेटेपछि मात्रै देखाउने छु। उफ, अनि चाहिँ यहाँ हो, यहाँ म गाडी राख्छु। यहाँ मेरो साथीको होटल छ, त्यही भएर यहीँ बसिरहेको रहेछ। बस बस त्यहीँ। हेलो हेलो भाइ, चाहिँ मेरो साथी हो, उता पनि साथी नै हो।
यो ममु म बिराट हो त ममु।
आयो।
Hi mummy.
Hello छोरा, के हो, म त छोरा पनि भेटिसकेँ। लिएर आऊ। ल अब चाहिँ हामी यहाँभित्र छिर्छौँ। यहाँभित्र के कस्तो छ भनेर चाहिँ म देखाउँछु। ल जाउँ।
मम्मी रिसोर्ट
हो र छोरा? ए अरू के के छ त यहाँभित्र?
स्विमिङ
स्विमिङ पनि छ। ए
पानबोट
अँ, विराज भट्ट भन्दा पनि दामी देखिएको छ।
विराट
अँ अँ, थाहा छैन? ल थाहै छैन रहेछ मेरो छोरा भनेर उसलाई। के भन, बाबा चाहिँ कुन हो? ए ऊ चाहिँ
मम्मी मम्मी विराट
अँ विराज भट्ट जस्तै। अँ दामी देखिएको छ ल।
हेर मारिदिन्छु म, हेर मारिदिन्छु मम्मी,
उता उता सिधै। अँ
सुरुमा यो बनाउँदा त खुल्ला थियो नि यहाँ।
मम्मी हेर मारिदिन्छु म,
अँ अहिले त बनाइसक्यो नि कस्तो, यो त सबै लजहरू हो।
मम्मी मम्मी हेर मारिदिन्छु म, हजुर हो
अँ छोरा धेरै बोल्नु हुँदैन त यहाँ, हो त।
हेर मारिदिन्छु
पहिले मैले यहाँ मम्मीहरूलाई लिएर आएको थिएँ क्या, सासु मम्मीहरूलाई, माइजूहरूलाई यहाँ लिएको थिएँ क्या मैले। पहिला भिडियो सिडियो बना।
तिम्रो छोरै मात्र आउँछ त अगाडि।
हँ
त्यही त हो।
के अरे?
मम्मी मम्मी बाई बाई।
तिमी उता जाऊ त छोरा, माथि गएको कि? केही छैन, मान्छे पनि छैन अहिले त, मान्छे पनि छैन। तर नजिकै रहेछ, ए
एकचोटि चाहिँ जानै पर्ने रहेछ।
नजिकै रहेछ, नजिक चाहिँ।
कोसीकै यसमा होइन
अँ
हेलो कोसी
यहीँ कोसी छ त। बेलुका राति आउनु चाहिँ यहाँ मजा। हँ कहाँ जानु आँटेको भनेको? तल तल जाने हौ, यहाँबाट जाने तल जाऊँ न त। यहाँ स्विमिङ छ, उता घुमेर आउने अनि यता जाऊँ न त।
पानी त्यसरी पानी आयो भने आउँदैन।
माथि खोइ आउँदैन होला, माथि नै छ नि त। यहाँबाट पनि जाने ठाउँ रहेछ नि त।
यहाँ आऊ, त्यो ढोका पलेर आऊ।
यहाँ स्विमिङ छ, यो चाहिँ स्विमिङ कस्ट्युमहरू है सबै। फेरि कसको कट्टु भन्नु होला। ल यहाँ चाहिँ फोटोसुट चल्दैछ है, बुढाबुढीको फोटोसुट चल्दैछ यहाँ।
मैले त बुझेकै थिइनँ, भर्खर बुझेको क्या, सेकेन्डचोटि भन्नु पर्ने हो।
हामी चाहिँ यहाँ अर्डर हेर्दैछौँ, के पो हो यो मेनु हेर्दैछौँ, अर्डर हेर्दैछौँ अरे, मेनु हेर्दैछौँ के के खाने भनेर।
ए लु
अनि यहाँ हामी अब अर्डर गरेर खान्छौँ अनि जान्छौँ कोसीको किनारामा बसेर।
उयोहरू छैन, एउटा कपडा
हाँस है हाँस।
के झरेछ उता माथिबाट।
ए होइन नि, तर बहानै हो क्या।
हाम्रो चाहिँ चटपटे पनि आइसक्यो। अब चाहिँ खाने, अब चाहिँ खाने। कस्तो राम्रो देखेको देखिन्छ, सादा नै रहेछ। कोसीको छेउमा आएपछि त माछा खानु पर्यो। यो चाहिँ कोसीको माछा हो।
घर नजाने होला नि होइन? छोरो जान्छु नि। छ्या, राम्रो बस्छ।
तास।
आज त सबै
दसैँमा खेल्ने तास छैन नि फेरि।
झालमुरीहरू मात्रै आएको छ।
जानु पर्छ, खानु आउन त। ल अब चाहिँ हामी खाजा साजा खाएर फर्केको। साउनी यता हुनुहुन्छ, यो चाहिँ मेरो साथी हो। कति क्युट क्युट नि यो चाहिँ, कहाँबाट ल्याएको रहेछ? हामी चाहिँ भर्खर फर्किँदैछौँ, 7 बज्न लागेको छ। अब चाहिँ म भरे अलिअलि देखाउँछु होला, अनि भिडियो एन्ड गर्नेछु। राति भइसक्यो। मेरो चाहिँ घर जाने तयारी भइसक्यो। यति नै हो, अब भोलि बिहानै गइन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई चाहिँ आजको भिडियो चाहिँ यति नै थियो। हामी 15 दिन, लगभग 15 दिनको बसाइपछि भोलि फेरि घर जाँदैछौँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो छोरी चाहिँ सुतिसकेको छ, म पनि अब सुत्नुपर्ने हुन्छ। अब चाहिँ 10 नै भइसक्यो, मलाई यो गर्दा ओर्दा बुढा पनि सुतिसक्नुभयो। अहिलेसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला, कमेन्ट गरेर सल्लाह र सुझाव दिनुहोला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। के बाई बाई, अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियो चाहिँ अब झापा जाँदै गरेको हुनेछ है त। Okay bye, good night.